नमस्कार दर्शक तथा श्रोता, म रमित पाण्डे। आज हामी एक विशेष किसिमको बहस गर्दैछौँ। कैलालीको लम्कीमा रहेको लम्की बहुमुखी क्याम्पसले फागुन 8 गतेदेखि लम्कीमा शैक्षिक तथा पर्यटन महोत्सव आयोजना गर्दैछ। क्याम्पसको स्तरोन्नतिको लागि व्यवस्थापन समिति आएपछि एक किसिमको नयाँ महोत्सव गर्दैछ। यस क्षेत्रमा शैक्षिक संस्थाबाट महोत्सव नभएको पाइन्छ, तर लम्की बहुमुखी क्याम्पसले महोत्सव गरिरहेको छ। खासमा क्याम्पसले महोत्सव किन लगाइरहेको छ र यो महोत्सव अरूभन्दा फरक बनाउँछौँ आयोजकले भनिरहँदा के फरक हुनेछ त, यी विविध विषयमा आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानी गर्नको लागि महोत्सव मूल आयोजक समितिका अध्यक्ष, लम्की बहुमुखी क्याम्पसका व्यवस्थापन समिति अध्यक्ष बखत बहादुर बिष्ट आज हामीसँग हुनुहुन्छ। खासमा योचोटि महोत्सवमा के फरक देख्न पाइन्छ त, हामी आज त्यही विषयमा केन्द्रित रहेर धेरै कुराकानी गर्दैछौँ। स्वागत छ अध्यक्षज्यू।
धन्यवाद।
खासमा पर्यटन शैक्षिक महोत्सव नाम दिनुभयो, फागुन 8 गतेबाट महोत्सव लाग्दैछ, तयारी कहाँ पुग्यो सबभन्दा पहिला मेरो प्रश्न।
पहिलो चरणको तयारी हामीले सम्पन्न गऱ्यौँ। सबैलाई हाम्रा प्रपोजलहरू पेस गर्ने, कलाकारहरूसँग सम्पर्क गर्ने, जे होस् स्टल निर्माण गर्ने, मञ्च निर्माण गर्ने, रमाइलो मेलासँग सम्झौता गर्नेदेखि लिएर सबै प्रकारका प्रथम चरणका काम हामी सकेर अब आजबाट हामी दोस्रो चरणको काममा अगाडि बढ्दैछौँ।
जस्तो मञ्च पनि सुरु भइसक्यो, यो लोकेसन टिकापुर रोडमा जुन महोत्सव हुँदैछ त्यहाँ सबैलाई थाहा छ, त्यो लोकेसन ठाउँ पुग्छ?
ठाउँ पुग्छ नै भनेर हामी त्यहाँ खास गरेर छनौट गरेका हौँ र मलाई लाग्छ यस क्षेत्रमा सबभन्दा ठुलो, फराकिलो र एकान्त अलि सुरक्षित ठाउँ त्यो भएको हामीले अनुमान गऱ्यौँ र मलाई लाग्छ प्रशस्त पुग्छ। यदि पुगेन भने त्यसको पछाडिपट्टि 1.5 बिघा जग्गा अरू छ प्रमोद सिंह राठौरको, उहाँले पनि यदि पुगेन म दिन्छु भन्नुभएको छ। त्यस कारण ठाउँभित्रै नै पुग्ने निश्चित भएको कारणले हामी त्यसलाई छनौट गरेका हौँ।
जस्तो अध्यक्षज्यू, खासमा महोत्सव किन लगाउनु पर्ने अवस्था आयो लम्की बहुमुखी क्याम्पसले?
बडा महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। शिक्षा स्वास्थ्य जस्तो आधारभूत जो मानवका लागि अनिवार्य चिज हो, यसको सम्पूर्ण दायित्व राज्यले लिनु पर्थ्यो। केही हदसम्म राज्यले लिए तापनि पूर्ण रूपले राज्यले यसको दायित्व अझै ग्रहण नगरिसकेको अवस्था र लम्की बहुमुखी क्याम्पस स्थापना कालदेखि आर्थिक हिसाबले वा अन्य राजनीतिक हिसाबले अलिअलि यो ओझेलमा पर्दै आएको र अहिले हाम्रो नयाँ समिति आइसकेपछि यसलाई कसरी आर्थिक हिसाबले सस्टेन गर्न सकिन्छ भन्ने हामीले धेरै परिकल्पना गऱ्यौँ। विगत एक वर्षमा हामीले यो क्याम्पसलाई 45-46 लाख ऋण छ, 4 महिना 5 महिनाको स्टाफहरूले तलब नलिएको अवस्था छ। यसलाई कसरी अब ऋणमुक्त गर्ने, गुणस्तर शिक्षाको व्यवस्था गर्ने र यो संस्थालाई क्युएमा कसरी लैजाने जस्ता महत्त्वपूर्ण प्रश्नले हामीलाई कौतूहल हुन बाध्य बनायो वा छलफल गरेर यसको विकल्प खोज्न बाध्य बनायो। त्यस कारणले हामीले यसको विकल्प के हुनसक्छ भनेर धेरै प्रकारका उपायहरू सोच्यौँ र यसमा हामी सबै साथीहरू बसेर लास्ट निष्कर्ष के निकाल्यौँ भने एउटा सांस्कृतिक शैक्षिक पर्यटन दुईटा कुरालाई जोडेर एउटा महोत्सवको आयोजना गरौँ, जो यस्ता धेरै दाताहरू हुनुहुन्छ, जो दाताहरूलाई यो नाउँमा संस्थालाई सहयोग गर्ने एउटा आधार बन्न सक्छ। एउटा खुतुर्के हामी राखौँ, त्यो खुतुर्केमा सबै शिक्षाप्रेमी महानुभावहरूले अलिअलि दान गर्नुभयो भने हामीले चाहेको कुरा पुरा हुन सक्छ भन्ने एउटा उद्देश्य साथ हामी अगाडि बढेका छौँ। दोस्रो कुरो, हामीले यसलाई रमाइलोको रूपमा मात्र होइन, एउटा ज्ञान आर्जनको रूपमा, सिकाइको रूपमा पनि यसलाई व्यवस्थित गर्न खोजेका छौँ। धेरै प्रकारका अहिले हाम्रो क्षेत्र समाजमा, हाम्रो नेपालमा विद्यार्थीहरूले धेरै प्रकारका विज्ञानका आविष्कारहरू तयार गर्नुभएको छ र हामी त्यस्ता विज्ञानका स्टलहरू पनि र नयाँ शैक्षिक शिक्षासँग जोडिएका अरू स्टलहरू पनि हामीले त्यहाँ राख्ने प्रयत्न गरेका छौँ र त्यसका लागि हामीले पहल गरेका छौँ र धेरै विज्ञानका स्टलहरू हुनेछन्, कृषिका स्टलहरू हुनेछन्, जो त्यहाँ गएर हेरेर वा सुनेर केही समाजले ज्ञान प्राप्त गर्नेछ, विद्यार्थीहरूले ज्ञान प्राप्त गर्नेछन्। साथसाथै हामीले त्यो महोत्सवमा विद्यार्थीहरूको कलालाई पनि प्रमोट गर्नका लागि यस नगरपालिका क्षेत्रभित्र रहेका सबै हाई स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई हामीले यो सांस्कृतिक प्रतिस्पर्धा गराउने एउटा प्लान बनाएका छौँ। दोस्रो कुरो, हामीले हाजिर जवाब प्रतियोगिताको आयोजना गरेका छौँ मञ्चमै र त्यो हामी पुरस्कारको व्यवस्था गरेका छौँ र साथसाथै हामीले ओपन रूपमा, सार्वजनिक रूपमा गजल सङ्ग्रहको पनि प्रतिस्पर्धा गराउनेछौँ र त्यसपछि हामीले यस क्षेत्रमा रहेका विभिन्न कला र संस्कृति झल्काउने किसिमका झाँकीको पनि हामी प्रदर्शनी गर्नेछौँ र अन्तमा हामीले यही संस्कृतिलाई संरक्षण गर्ने नाउँमा, बहानामा वा त्यही उद्देश्यले हामी यस क्षेत्रमा देउडाको अत्यन्तै महत्त्वपूर्ण के अरे क्रेज भएकोले हामीले देउडाको 2 दिने देउडाको राम्रो कार्यक्रम, एउटा राम्रो खाले कलाकार ल्याएर देउडा प्रतियोगिता पनि आयोजना गर्ने हामीले योजना बनाएका छौँ।
जस्तो सर यो क्षेत्रमा एक मात्रै उच्च शैक्षिक संस्था हो लम्की बहुमुखी क्याम्पस, तर स्तरोन्नति हुन सकेन। तपाईँहरू निर्वाचित भएर आएपछि क्याम्पसमा पनि सुनियो केही हदमा शिक्षकहरूले तलब खान पाउनुभयो अरे, होइन? यो अब कुरा हो गर्नु भएको छ, तर यहाँको आम जो बुद्धिजीवी छ त्यसले सपोर्ट गर्छ हजुरहरूलाई यो महोत्सव लगाउनमा?
गर्छ होइन, गर्नुपर्छ। यदि आम बुद्धिजीवी, शिक्षाप्रेमी, समाजसेवीहरूले यो एउटा मात्र यस क्षेत्रको उच्च शैक्षिक संस्था, यो उच्च शैक्षिक संस्थामा पनि यस क्षेत्रका गरिबका छोराछोरीहरू, त्यसमध्ये पनि 70-80% छात्राहरू हुनुहुन्छ। यो एउटा संवेदनशील कुरा हो, अति आवश्यक कुरा हो र यो अति आवश्यक कुरालाई हामीले पारदर्शी ढङ्गले समाजलाई ठिक ढङ्गले सबै कुराहरूको व्यवस्थापन जानकारी गराएर हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ अनिवार्य रूपमा हामीले सोचेअनुसारको सहयोग पाउँछौँ र यो संस्थालाई ऋणमुक्त गरेर गुणस्तरीय शिक्षा व्यवस्थापन गर्नका लागि हामीलाई ठुलो आधार बन्छ भन्ने हामीलाई विश्वास छ।
जस्तो अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? जस्तो केही कुराहरू त व्यवस्थापन गर्नुभयो, अब आजको दिनबाट त धेरै चुनौती छ, अब नजिक नजिक पनि आइसक्यो, अब प्रचार प्रसारलाई कसरी गर्ने सोच्नु भएको छ, कस्ता माध्यमहरू प्रयोग गर्ने सोच्नु भएको छ?
प्रचार प्रसारको हकमा हामीले के गरेका छौँ भने यस क्षेत्रका सबै सञ्चारकर्मीहरूसँग दुई राउन्ड हामी बस्यौँ। सबै मित्रहरू प्रायः धेरै त हाम्रो विद्यार्थी नै हुनुहुन्छ, तेस्रो कुरो हाम्रा अभिभावक हुनुहुन्छ र हामी सबै मिडियामा सबै पत्रकारहरूलाई हामीले एक प्रकारको सम्झौता गरेका छौँ।
हो
उहाँहरूलाई सामान्य पारिश्रमिक दिएर संस्थाको लागि अधिकतम उहाँहरूले प्रचार गर्ने माहौल बनेको छ, वातावरण बनेको छ र अन्य अनलाइन पत्रिकादेखि लिएर यो व्यक्तिगत रूपमा फेसबुकदेखि लिएर जति पनि छन् अहिलेका सम्भावनाहरू ती सबैलाई हामी अवलम्बन गर्छौँ र साथसाथै अब 1 गतेदेखि हामी यो दुई तिनवटा सानो माइक्रो भाडामा लिएर गाउँ गाउँमा हामीले एग्रिमेन्ट गरेका, सम्झौता गरेका कलाकारहरूको नामसहित हामी जानकारी गराउने वा त्यस किसिमको प्रचार प्रसार गर्ने अभियान चलाइरहेका छौँ, चलाउँछौँ।
सर, कैलाली जिल्लाका धेरै ठाउँमा महोत्सव लाग्यो, लगभग कुनै सहर कुनै बजार छुटेनन् महोत्सवमा। अब यो फागुनमा आएर लम्की बहुमुखीले महोत्सव लगाउँदैछ, तपाईँहरूले आयोजना गर्दै हुनुहुन्छ, महोत्सव सफल हुन्छ तपाईँहरूले भनिराख्नु भएको छ, अरू महोत्सव फाइदामा गएनन् सर, के के छन् सर आधार सफल हुने हाम्रो महोत्सव?
बडा महत्त्वपूर्ण कुरा राख्नुभयो तपाईँले। पहिलो कुरो त महोत्सवको उद्देश्य के हो त्यसले महत्त्व राख्छ। किन भन्दा हाम्रो उद्देश्य समाजमा रहेको एउटा असजिलो परिस्थितिलाई सजिलो पार्ने, एउटा यस क्षेत्रको उच्च शैक्षिक संस्थालाई हामी ऋणमुक्त गर्ने, शिक्षा गुणस्तर निर्माण गर्ने जो महान हाम्रो उद्देश्य छ, यो उद्देश्यका कारणले पनि हामीलाई सबै सम्बन्धित निकायहरूले, सम्बन्धित पक्षहरूले सहयोग गर्छन् भन्ने हामीलाई विश्वास छ। दोस्रो कुरा के हो भने खर्चमा अधिकतम मितव्ययिता अहिलेसम्म मलाई लाग्छ जति पनि महोत्सवहरू भए खर्चमा उहाँहरूले कन्ट्रोल गर्न सक्नु भएन, उद्देश्य राम्रो राख्न सक्नु भएन र व्यवस्थापन ठिक ढङ्गले गर्न सक्नु भएन। यी धेरै कुराहरू हामीले बुझेका छौँ। वास्तवमा यो महोत्सवै महोत्सव भएको बेलामा दाताहरूलाई एकदमै गाह्रो भएको छ, हामीले बुझेका छौँ। तर मर्ता क्या नै कर्ता, यो यसको विकल्प हामीसँग केही थिएन। राज्यले गत वर्ष पनि सहयोग गर्यो, अहिले पनि सहयोग गर्यो, तर ऋण तिर्नलाई, तलब खानका लागि राज्य कोषबाट रकम आउने सम्भावना बिल्कुल न्यून हुन्छ, सम्भावनै हुँदैन भन्दा हुन्छ। त्यस कारणले अरू भौतिक कुरादेखि लिएर अरू कुराहरूमा सरकारले राम्रो सहयोग गरेको छ। गत वर्ष 1 करोडभन्दा बढी हामीले सहयोग पायौँ, यस वर्ष पनि 1 करोडभन्दा बढी सहयोग पाएका छौँ, जसको छुट्टै प्रोग्राम छन्, छुट्टै उद्देश्यहरू छन्। तर हामीले यो उद्देश्यलाई पनि अब त्यसमा जोड्न सक्यौँ र यो क्याम्पसलाई कमसेकम महिना महिनामा कर्मचारीले तलब खाने वातावरण बनायो भने जरुर पनि हामीले अलिकति कडाइका साथ यो शिक्षा क्षेत्रलाई अगाडि लैजान सक्छौँ, शिक्षा गुणस्तरलाई मेन्टेन गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ।
जस्तो अब आम व्यापारीहरूलाई के अपिल गर्नुभएको छ? व्यापारी उद्योगीहरू हुनुहुन्छ, उहाँहरूसँग जस्तो लगानी गर्ने कुरा, यो क्षेत्रको एकमात्र उच्च शैक्षिक संस्था हो, तपाईँहरूको दायित्व हो, उहाँहरूको दायित्व पनि हो नि सर, होइन?
हो, एकदम अनिवार्य। हामीले अहिलेसम्म सबै कहाँ पुग्न सकेका छैनौँ। मुख्य मुख्य जसप्रति हामीलाई विश्वास छ, जसप्रति हामीलाई आशा भरोसा छ र हिजो पनि सहयोग गर्नुभएको छ, उहाँहरूसँग धेरैसँग हामी पुगिसक्यौँ। यस क्षेत्रका 5वटा पालिकाहरू, राजनीतिक दलका नेताहरू, जिल्लाका सम्बन्धित मन्त्रालय, जिल्ला विकास समिति र कैलाली जिल्लाका महत्त्वपूर्ण उद्योगी व्यापारीहरूसँग हामी व्यक्तिगत रूपमा भेटेर हाम्रो प्रपोजलहरू पेस गरिसकेका छौँ। अब हामी फलोअपमा जान्छौँ। अब के भयो, कसो भयो, के सहयोग हुँदैछ, अब आगामी दिनहरूमा त्यतातिर जान्छौँ र स्टल व्यवस्थापनतिर, विशेष गरेर मञ्च व्यवस्थापनतिर ध्यान दिन्छौँ र लोकल स्तरमा लम्की चिसापानी क्षेत्रमा वा यस क्षेत्रका व्यापारीहरूलाई कमसेकम ल है विद्यार्थीहरूको कल्याणका लागि हामी लागेका छौँ, यसमा यहाँहरूको सकारात्मक सहयोग चाहियो, सकारात्मक भूमिका चाहियो भने घर घर दैलो दैलोमा हामी अनुरोध गर्न जाने हाम्रो अभियान छ।
अब योचोटि महोत्सवमा नयाँ के देखाउनु? तपाईँहरूले विज्ञान सामग्री धेरै राख्ने भन्नुभएको छ, सायद विज्ञान सामग्री, रोबोट लगायत अन्य कुनै पनि सामग्री ल्याउनु भयो भने एउटा नयाँ त महोत्सव हुने हो। नयाँ के देख्न पाइने सर महोत्सवमा?
वास्तवमा मैले अघि पनि कुरा उठाएँ, नयाँ त खासै केही हुँदैन, नयाँ त्यसलाई महत्त्व दिने हो। हामी हिजो के गर्थ्यौँ भने खालि कलाकारलाई ल्याउने, मञ्चमा नचाउने काम मात्रै गर्थ्यौँ भने अघि पनि मैले भने विद्यार्थीहरूको कला कल्चरको प्रतियोगिता गराउँछौँ, के अरे यो वक्तित्व कलाको प्रतियोगिता गराउँछौँ, गजलको प्रतियोगिता गराउँछौँ, स्थानीय कलाकारहरूसँग रहेको प्रतिभाको प्रस्फुटन गर्न लागि अवसर दिन्छौँ र विशेष गरेर शैक्षिक सामग्रीहरूको त्यहाँ व्यवस्था स्टल राख्छौँ र विशेष गरेर खास गरेर यो विज्ञानसँग सम्बन्धित जति पनि यस क्षेत्रमा ज्ञान आर्जन गरेका छन् हाम्रा भाइ बहिनीहरूले, त्यो चाहिँ हामी स्टल राखेर उहाँहरूलाई समाजलाई त्यसका बारेमा ज्ञान दिने, शिक्षा दिने वा अवलोकन गर्ने अवसर दिने हामीले माहौल बनाएका छौँ।
जस्तो सुरुको दिन पत्रकार सम्मेलन गर्दा हेलिकप्टरबाट केही पर्यटकीय क्षेत्र घुमाउन सकिने कि भन्ने कुरा पनि उठाएको थियो सर। हेलिकप्टर ल्याउने के छ सम्भावना छ कि के छ योचोटि?
अब यो हेलिकप्टर ल्याउने कुरा एउटा हामीले सोच बनाएका छौँ। विशेष गरेर यो अलिकति महत्त्वपूर्ण कुरा पनि हो। जीवनमा कहिले हेलिकप्टर चढ्न नसकेका विशेष गरेर वृद्ध वृद्धाहरू वा युगल जोडीहरू जो भर्खरै विवाह गरेका छन् उनीहरूलाई एउटा नयाँ अनुभवको आवश्यक हुन्छ र वृद्ध वृद्धाहरूलाई आफ्नो अन्तिम जीवनमा कहीँ कतै यसो डुल्न पाए हुन्थ्यो भन्ने एउटा महत्त्वपूर्ण चासो हुन्छ। यो विषयलाई हामीले शैक्षिक संस्थालाई सहयोग हुने गरिकन र ती व्यक्तिहरूलाई एउटा अवसरको रूपमा हामीले यो चाहिँ ल्याउनुपर्छ भनेर कन्सेप्ट बनाएका छौँ। यस विषयमा हामी अध्ययन गर्दैछौँ, सम्बन्धित निकायमा हामी राम्रोसँग बुझ्ने प्रयास गर्दैछौँ। अस्ति पनि हामी काठमाडौँ गएर यसका बारेमा राम्रोसँग अध्ययन गरेका छौँ, बुझेका छौँ। मात्र के हो भने त्यो हेलिकप्टर ल्याइसकेपछि यस क्षेत्रका अधिकांश मान्छेहरूले टिकट बुकिङ गर्ने कि नगर्ने यसतिर पनि हामी अध्ययन गरिरहेका छौँ। र भने दोस्रो, हामीले ल्याइसकेपछि त्यसबाट बेनिफिट हुने कि नहुने, हाम्रो उद्देश्य भनेको के हो भने संस्थालाई 2 रुपियाँ पनि बचाउने हो। त्यस कारणले यसका बारेमा हामी एकदम डिटेल रूपमा लागिरहेका छौँ। त्यसका लागि उपसमिति गठन गरेका छौँ, अध्ययन अनुसन्धान भइरहेको छ, सबैसँग पहल गरिरहेका छौँ र हामी ल्याउने कुरोमा हामी कन्फर्म छौँ। ल्याएर उपलब्धि के हुन्छ भन्ने कुरोमा हामी अध्ययन गरिरहेका छौँ र उपलब्धि हुने निश्चित भयो भने ल्याउने कुरोमा निश्चित छ। किन भन्दा त्यो भाडामा ल्याउने हो, भाडामा ल्याउनलाई त्यति समस्या छैन, पैसातिर ल्याउने भएको कारणले ल्याउने समस्या होइन कि यहाँ प्रयोग कति हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
केही तत्त्वहरू सर यो महोत्सव चाहिँ असफल बनाउन लागिरहेका छन् भन्ने कुराहरू आजभोलि सुन्न पाइन्छ, उहाँहरूलाई के भन्नुहुन्छ हजुर, के सल्लाह दिनुहुन्छ, के आग्रह गर्नुहुन्छ?
अब यो त मेरो खबरमा खासै आएको छैन, जे होस् कहीँ कतै कसैले कुरो उठाउन सक्छन्। सबै व्यक्तिहरू राम्रो काम हुनुपर्छ भन्ने सोच नेपालमा भएको भए आज मलाई लाग्छ हामीले यो महोत्सव आयोजना गरेर यो क्याम्पस जस्तो पवित्र संस्थालाई चन्दा उठाउन हामीले घर घर गएर सबैसँग हात जोड्नुपर्ने थिएन होला। त्यसैले आज केही व्यक्तिहरूले यसका बारेमा नकारात्मक कुरा फैलाइरहेका छन् भने म उहाँलाई अनुरोध गर्छु, कमसेकम तपाईँहरू पनि सकारात्मक सोचको, आफूसँग भएको सकारात्मक सोचको विकास गर्नुहोस्। बरु यहाँ केही गल्ती हुन्छ कि, बदमासी हुन्छ कि, आर्थिक हिनामिना हुन्छ कि भन्ने चासो राख्नुहोस्, यो तपाईँहरूलाई मेरो अनुरोध हो। तर राम्रो कामका लागि यदि तपाईँ हामीहरू नमिल्ने हो भने त्यहाँ तपाईँ हाम्रा सबैका भाइ बहिनी बालबालिकाको भविष्य जोडिएको छ, हामी तपाईँको भविष्य जोडिएको छ। त्यस कारण यसलाई नकारात्मक ढङ्गले भन्दा पनि यसभित्रका भएका अधिकतम सकारात्मक कुराहरूलाई यहाँहरूले अगाडि बढाउनुहुनेछ। केही नकारात्मक कुरा छन् भने हामीलाई त्यसलाई शिक्षाको रूपमा, हामीलाई सजगताको रूपमा हामीलाई अनुरोध गर्नुहुनेछ वा हामीलाई जानकारी दिनुहुनेछ भन्ने आग्रह गर्छु। धन्यवाद।
कलाकार को को आउने कुरा छ कि फाइनल गर्नुभएको छ कलाकारको?
कलाकारको अझै फाइनल भएको छैन, बडा यो पनि महत्त्वपूर्ण विषय हो। हामीले कलाकार शैक्षिक महोत्सव भन्ने बित्तिकै कलाकार पनि शिक्षासँग जोडिएका, समाजसँग जोडिएका मान्छेहरूलाई ल्याउनुपर्छ भन्ने हामीले कन्सेप्ट बनाएका छौँ। हामीले त्यसमाथि पनि पैसै तिरेर होइन, हामीले हामीलाई कलाकारबाट पनि सहयोग हुनुपर्छ भन्ने ठुलो आश गरेका छौँ। केन्द्रमा माननीय झपट रावल, कमला ओली लगायतका व्यक्तिहरूसँग हामीले अनुरोध गरेका छौँ, ल है यो क्याम्पसलाई सहयोग गर्ने खाले कलाकारहरूसँग हजुरले अनुरोध गरिदिनु पर्यो। उहाँहरूलाई अतिथि कलाकारको रूपमा हामी कहाँ ल्याइदिनु पर्यो, जसले 50 देखि 60-70 हजार रुपियाँ कलाकारले लिन्छन्, त्यो हाम्रो बचत हुन्छ र त्यो सिधै सम्बन्धित कलाकारले हामीलाई गरेको सहयोग हुनेछ भनेर हामीले प्रस्ताव गरेका छौँ। र त्यसमा हामीले कुरा गर्दा हाम्रो माननीय कोमल ओली, बद्री पङ्गेनी अनि हास्य कलाकार गजुरेल जस्ता मनोज गजुरेल लगायतका जो समाजमा अलिअलि आफ्ना गतिविधिहरू देखाइरहनु भएको छ, उहाँहरूसँग कुरा गर्नुपर्छ र उहाँहरूलाई हामीले सम्मान स्वरूप हामीले यहाँ डाक्नुपर्छ, अतिथिको रूपमा डाक्नुपर्छ भनेर कन्सेप्ट बनाएका छौँ।
मनोज गजुरेल।
त्यसमा माननीयज्यूहरूले आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ। हामीले पनि त्यस विषयमा कुरा गरेका छौँ र सुदूरपश्चिमका देउडा सम्राटसँग मैले पनि कुरा गरेँ अस्ति, ठिक छ नि त, मैले गर्ने सहयोग म गरौँला। नन्दराज रेग्मीजीसँग, उहाँ पनि सकारात्मक हुनुहुन्छ। हामीले 4-5 जना कलाकारलाई कमसेकम निःशुल्क सम्मान स्वरूप ल्याउन सक्यौँ भने त्यो पनि हाम्रो संस्थाको लागि 2-2.5 लाख रुपियाँको बचत हुन्छ। र अर्को हामीले विशेष गरेर उच्छृङ्खल खाले कलाकारहरूलाई भर्सक हामी महत्त्व दिने छैनौँ र कमला घिमिरेसँग हाम्रो एग्रिमेन्ट भइसकेको छ, जो नानी 10-11 वर्षकी छन् र अहिले समाजमा सबैले उहाँको कलाप्रति आकर्षित छन् र यस्ता यस्ता खाले कलाकारहरूलाई ल्याउने हामीले प्रयत्न गरिरहेका छौँ।
अन्त्यमा केही छुटेको कुरा छ भने राख्न सकिन्छ। अब
छुटेको भन्दा पनि अब यो एउटा हामीले महान अभियान चालेका छौँ। जतिले यो मेरो आवाज सुन्नुभएको छ, हेर्नुभएको छ, सबै मित्रहरूलाई म आग्रह गर्छु, लम्की क्षेत्रको एक मात्रै अग्रणी शैक्षिक संस्थाको उन्नति प्रगतिका लागि यहाँहरू सबैको आफ्नो तर्फबाट हुन सक्ने सहयोगका लागि अपेक्षा गर्दछु। यसलाई सफल पार्नका लागि सबैको सकारात्मक सहयोगको म हार्दिक हार्दिक के अरे यो अनुरोध गर्दछु र सहयोग गरिदिनु हुन आग्रह गर्छु। धन्यवाद।
हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। यो महत्त्वपूर्ण कुरामा आफ्ना कुरा राख्ने अवसर दिनुभयो, यसका लागि मालिका एफएम लगायत तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।
आदरणीय दर्शक तथा श्रोता, लम्कीमा महोत्सव लाग्दैछ फागुन 8 गतेदेखि सबैले आउन हामी पनि यही कार्यक्रमबाट निम्ता गर्छौँ।
अनि के छ?
यो क्षेत्रको एकमात्र उच्च शैक्षिक संस्था सुदूरपश्चिम प्रदेशको प्रवेशद्वारमा रहेको लम्की बहुमुखी क्याम्पसको विकास गर्नु छ। भोलि हाम्रा भाइ बहिनी नानुबाबुलाई हामीले यही विद्यालयमा यही क्याम्पसमा पढाउनु छ। त्यसैले सबैले सहयोग गर्नुपर्छ, सबैको दायित्व हो। हामी पनि यही भन्छौँ। कार्यक्रम हेरिदिने सुनिदिने सबैलाई धन्यवाद। कार्यक्रममा हामीलाई समय दिनुभएकोमा लम्की बहुमुखी क्याम्पसका व्यवस्थापन समिति अध्यक्ष तथा महोत्सव मूल आयोजक समितिका अध्यक्ष बखत बहादुर विष्टलाई विशेष विशेष धन्यवाद दिन्छु। कार्यक्रमबाट रमित पाण्डे बिदा हुन्छु। नमस्कार।